आतंक विरुद्ध र्याली प्रदर्शन भइरहेको छ, यो किन गर्नुभएको हो?
हामीले यो लान वडा नम्बर 18मा होइन, यो लगभग विगत कैयौँ वर्ष 2-3 वर्षदेखि होइन यो सञ्चालन इलिगल क्रेसर सञ्चालनमा आउने बेला पनि होइन हामीले बारम्बार माइकिङ उठाएर स्थानीय निकायलाई वाडा कार्यालयमा र नगरपालिकामा बारम्बार ढक्याइराखेका छौँ होइन। त्यति मात्र होइन, हामी पछिल्लो अवस्थामा ज्ञापन पत्र समेत होइन यो विभिन्न मिडियाहरू मार्फत विभिन्न निकायहरूमा हामीले बुझाएकै छौँ होइन। ज्ञापन पत्रमा हामीले सबै थोक सबै जानकारी गराएकै थियौँ होइन। ज्ञापन पत्रलाई पनि कुनै किसिमको वास्ता नगरिकन उहाँहरूले विभिन्न किसिमको धाक धम्की सहित उहाँहरूले विभिन्न किसिमको नकारात्मक कुराहरू गरेर होइन हामी जसरी भए पनि क्रेसर चलाएर छोड्छौँ, तपाईँहरूलाई जे जति छ दम्ब तपाईँहरूले रोकेर हामीलाई देखाउनुहोस् भनेर विभिन्न किसिमको टीका टिप्पणी उहाँहरूबाट आयो। हामी बाध्यता हामीले ज्ञापन पत्रमा समेत भनेको थियो, हामीले यति पर हामीले यदि क्रेसर बन्द भएन भने हामी बाध्यता भएर भोलिको दिनमा हामीले र्याली प्रदर्शनको लागि हामीले उत्रिन सक्छौँ भने हामीले ज्ञापन पत्रमा पहिला पनि जानकारी गराएको थियौँ होइन। अब अहिले पनि भएन, उल्टै धाक धम्की आयो, उल्टै मारिदिने यस्तो नयाँ थोरै कुराहरू धाक धम्की आयो। बाध्यता भएर हामीले त्यो शान्तिपूर्ण र्याली होइन क्रेसरको विरुद्धमा हामी शान्तिपूर्ण र्याली आज हामीले निकालेका छौँ।
त्यो क्रसरले तपाईँहरूलाई कस्तो समाजमा कस्तो असर पर्छ?
क्रेसरले अब क्रेसर नजिक सुकुम्बासी बस्ती छन् होइन, त्यहाँ विद्यालय छन्, विद्यालय पनि छन्, त्यसपछि धर्मस्थल पनि छन्, मन्दिर छन् होइन। र उहाँको क्रेसर फेरि 24 घन्टामा दिनको मात्र होइन 24 घन्टा उहाँहरूले गाडी चलाउने मान्छे पनि छन् होइन। हामीले बारम्बार भन्दा उहाँहरूलाई कुनै किसिमको होइन कुनै किसिमको वास्ता नगरेको उल्टै धम्क्याएर हामीले होइन धम्क्याउँदै हिँड्छन् र 24 घन्टा गाडी कुदाउँदै बाटो हिँड्न हामीलाई गाह्रो भइसक्यो। त्यहाँ नागा धुलो धुवाले त्यहाँबाट एकदम जीविकोपार्जन जिउनलाई त्यहाँको स्थानीय बासिन्दाले अति भइसक्यो, विभिन्न किसिमको रोगहरू होइन विभिन्न किसिमको समस्याहरू अहिले देखिँदैछन् बस्तीमा। त्यही विषयमा हामीले बारम्बार ढकढकायो, बारम्बार पालिकाले स्थानीय सरकारहरूलाई भन्यो, कुनै किसिमको वास्ता दिएन उहाँहरूले। वास्ता नदेखिए फेरि हामीले देशको विरुद्धमा हामीले शान्ति र्याली प्रदर्शन आज हामीले निकाल्दैछौँ, निकालिसक्यौँ।
शान्ति र्यालीबाट यदि सम्भव भएन भने के छ अगाडि?
शान्ति र्यालीबाट यदि कुनै किसिमको सुनवाई भएन भने हाम्रो दोस्रो चरणको आन्दोलन हाम्रो प्रतिगामी, जस्तै योभन्दा पहिला हाम्रो दलित सङ्घर्ष समितिले पहिला पनि आन्दोलन गरेकै थियो होइन। अन्तिम यो यतिले पनि पुगेन भने उहाँहरूलाई यदि बन्द भएन भने हामी सबै दलित 24 वार्डको सङ्घर्ष समिति दलित हामी एकता भएर हामीले आफै त्यो दलित के अरे क्रेसरलाई हामीले त्यहाँबाट उखाड्न फ्याँक्न पनि बाध्यता हुनेछौँ है त।